हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले सुदूरपश्चिमको परम्परागत परिकार डुप्का फाँडोको रेसिपी लिएर आएकी छु। जुन डुप्का फाँडो बनाउनको लागि मासको दाल हामीलाई आवश्यक पर्छ, मासको दालबाट बनाइन्छ। यो डुप्का फाँडो एकदमै हेल्दी पनि हुन्छ, खाँदा एकदमै स्वादिलो टेस्टी हुन्छ। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। हजुरले फुल भिडियो हेरेर मलाई साथ दिनुहोला। अब म यो रेसिपी बनाउनतिर लाग्छु।
यहाँ मैले मासको दाललाई रातभरि भिजाएर ल्याएकी छु। राम्रोसँग बोक्रा जाने गरेर पखालेछु। दुई तीन पटक राम्रोसँग पानीले पखालिसकेँ। यसको बोक्रा पनि फालिसकेकी छु मिची मिची। यसको अलिअलि बोक्रा रह्यो, केही फरक पर्दैन। मैले चाहिँ आफूलाई आवश्यक पर्ने जति मासको दाल लिएकी छु। मैले लगभग यो दाल 160 ग्राम मासको दाललाई भिजाएकी छु। हजुरहरूलाई कति आवश्यक पर्छ त्यो अनुसार भिजाउन सक्नुहुनेछ। अब यो दाललाई पिस्नुपर्छ। मैले चाहिँ यहाँ सिलौटो लिएकी छु। सिलौटोमा पिस्नको लागि सिलौटोमा पिसेको अलि बेग्लै स्वाद हुन्छ, सक्नुहुन्छ। पहिला म यो मसलालाई पिस्छु। फाँडोमा राख्नको लागि मैले लसुन लिएकी छु दुईटा, सानो टुक्रा अदुवालाई काटेकी छु, एउटा सुकेको खुर्सानी अनि सानो चम्चाको एक चम्चा धनियाँ, सानो चम्चाको एक चम्चा जिरा अनि यहाँ मैले टिमुरलाई लिएकी छु। यसलाई पिस्छु। अब यहाँ सिलौटोमा म सबै मसलाहरूलाई राखेँ। अब यहाँ म थोरै पानी राखेर यो मसलालाई पिस्छु। यसरी सिलौटामा पिसेको मसला एकदमै टेस्टी हुन्छ। यसको स्वाद बेग्लै फरक स्वादको हुन्छ। यसलाई म अब उठाउँछु। मासको दाललाई पनि पिस्छु। यहाँ मैले थोरै थोरै गरेर पिस्छु, धेरै मसिनो पनि गराउनु हुँदैन, ठिक्कैको बनाउनु पर्छ। यसरी सिलौटामा पिसेको यो मासको दाल फाँडो बनाउँदा एकदमै स्वादिलो बेग्लै फरक स्वादको फाँडो हुन्छ, डुप्का फाँडो। यसमा अब म थोरै पानी राख्छु। थोरै पानी राख्दै पिस्दै गर्छु। पिसिन भने थोरै पानी राख्दै पिस्दै गर्नुपर्छ। मासको दाल मैले पिसेँ। सबै मासको दाल मैले यसरी नै पिस्नेछु। यो पिसेको मासको दाललाई म एउटा कटोरीमा निकाल्छु। अब सबै पिसेर यसरी नै म देखाउँछु। यहाँ मैले मासको दाल सबै सिलौटोमा पिसिसकेकी छु। अब यसलाई दुई भाग लगाउँछु। थोरै मैले आधा पकौडा, यसको पकौडा बनाउनको लागि आधा निकाल्छु भने आधा चाहिँ फाँडो बनाउनको लागि आधा राख्छु। यति पकौडा बनाउनको लागि निकालेँ, यति चाहिँ फाँडोको लागि राखेँ। यो पकौडा बनाउनको लागि यसमा मैले थोरै आधा चम्चा नुन राख्छु। अब यसलाई नुन राखेर म राम्रोसँग मिक्स गर्छु। यहाँ चाहिँ फाँडो बनाउनुको लागि मैले फलामको कराईलाई ग्यासमा तताउनुको लागि बसालिसकेको छु। फाँडो चाहिँ यसरी मासको दालको फाँडो बनाउँदा फलामको कराईमा बनायो भने एकदमै बेग्लै टेस्ट हुन्छ। मैले चाहिँ यहाँ फलामको कराईमा बसालेकी छु। हजुरले अब कुन कराई छ त्यसमा पनि बनाउन सक्नुहुन्छ। अब यो तातिसकेको छ, यसमा म तेल राख्छु। म यहाँ तोरीको तेललाई राखेकी छु। हजुरहरूसँग जुन कुकिङ ओइल छ त्यो राख्न सक्नुहुन्छ। अब यहाँ तेल पनि राम्रोसँग तातिसकेको छ। अब म यसमा पकौडालाई तल्छु। अब यो पकौडालाई म फर्काउँछु। यसलाई हल्का ब्राउन कलर हुँदासम्म पाक्न दिन्छु। तल्लिसकेको छ, यसलाई म अब प्लेटमा निकाल्छु। मैले सबै पकौडा बनाइसकेकी छु। अब जुन पकौडा बनाएको तेल अलि धेरै थियो, मैले निकालेर थोरै आफूलाई चाहिने जति राखेकी छु। अब यो तातो तेलमा म एक चम्चा यो जिरालाई फुराउँछु। अब यो जिरा सँगसँगै मसिनो गरी काटेको लसुनको टुक्रालाई, त्यसपछि यहाँ मैले दुईटा सुकेको खुर्सानीलाई पुऱ्याएँ। अब एक चम्चा यो बेसारलाई पनि राखेँ। अब यसमा अघि पिसेको यो मसलालाई पनि राख्छु। मसलालाई म एकैछिन भुट्छु। अब मसला भुटिसकेपछि यसमा म अघि राखेको यो मासको दाल पिसेकोलाई राख्छु। अब यसलाई पनि म 2-3 मिनट राम्रोसँग भुट्छु। यहाँ अब यो दाललाई मैले राम्रोसँग भुटिसकेको छु। अब यसमा पानी राख्नुपर्छ। मैले यहाँ तातो पानीलाई राख्दैछु। हजुरले कति आवश्यक पर्छ त्यही अनुसार पानी राख्न सक्नुहुनेछ। अब यसलाई म चलाउँछु, किनभने यसको डल्लाहरू पर्छ, यसलाई राम्रोसँग चलाउनु पर्छ। यहाँ पानी राखेर मैले यसलाई सबै यसरी चलाएर यसको हल्का भएको अलिअलि डल्लालाई पनि मैले यहाँ फुटालेकी छु। अब म यसमा नुनलाई राख्छु। नुन चाहिँ आफ्नो स्वादको अनुसार राख्न सकिन्छ, आफूले कति खाइन्छ त्यही अनुसार। मैले चाहिँ सानो चम्चाको 2 चम्चा नुनलाई राखेँ। अब नुन राखेर पनि म चलाइदिन्छु। 5 मिनट यो फाँडोलाई मैले पकाइसकेकी छु दाललाई। अब यसमा अघि फ्राई गरेको यो पकौडालाई राखिदिन्छु माथिदेखि। यसलाई पनि चलाइदिन्छु। यसलाई पनि अब म 2-3 मिनट पाक्न दिन्छु यही फाँडोमा। यहाँ पकौडा राखेर पनि मैले 2 मिनटसम्म राम्रोसँग पकाइसकेकी छु। अब यो मासको दालको फाँडो, डुप्का फाँडो पाकेर पनि रेडी भइसक्यो खानको लागि। अब यसमा म माथिदेखि यो हरियो धनियाँ पत्तालाई राखिदिन्छु। हजुरलाई मनपर्छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। यसलाई पनि म अब चलाइदिन्छु। अब म ग्यासको फ्लेमलाई पनि अफ गरेँ। मैले एउटा कटोरी ल्याएकी छु। अब यसमा मैले यो डुप्का फाँडोलाई राख्छु। यहाँ मैले कटोरीमा पनि डुप्का फाँडोलाई सर्भ गरिसकेकी छु। हजुरले नि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। यसरी बनाएको डुप्का फाँडो एकदमै हेल्दी पनि हुन्छ। यसलाई भातसँग रोटीसँग खाँदा पनि हुन्छ। हजुरहरूलाई जेसँग खाने इच्छा छ त्योसँग खान सकिन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू, सबैजनालाई have a nice day. Bye bye.